अहिलेको सन्दर्भमा नेपालमा यसअघि सरकारले टिकटकमा प्रतिबन्ध लगाएपछि त्यसबाट सिर्जना भएको असहज अवस्थालाई स्मरण गर्नु नै सान्दर्भिक हुनेछ। त्यस बेला वैकल्पिक समाधान स्वरूप भिपिएनको प्रयोग बढ्दा कैयौँ प्रयोगकर्ताहरूको व्यक्तिगत डाटा, स्क्रिनसट र पासवर्डहरूको दुरुपयोगले ब्याङ्किङ ठगी एवं साइबर अपराधलाई बढावा दिएको थियो। यस्ता नन एट्रिब्युटल अपराधीलाई कारवाही गर्न निकै कठिन हुने गर्दछ। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने कार्यले विशेष गरी वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली श्रमिक र उनीहरूको परिवारको सामाजिक भावनात्मक सम्बन्धमा ठूलो असर पर्न सक्छ। सामाजिक सञ्जाल बन्द हुँदा भावनात्मक सम्बन्ध टुटेर नैराश्यता, एक्लोपन र मनोवैज्ञानिक दबाव बढ्ने जोखिम रहने मनोविदहरूले तर्क गरेका छन्। त्यस्तै आर्थिक क्षेत्रमा सामाजिक सञ्जाल बन्द हुँदा स्टार्टअप र अनौपचारिक व्यवसायहरूमा ठूलो धक्का पुग्न सक्छ। तथ्याङ्क अनुसार नेपालमा सन् 2018मा 1,23,000 व्यवसायीहरूमध्ये 39% दर्ता नभएका अनौपचारिक व्यवसायीले सामाजिक सञ्जाल मार्फत बजार विस्तार, विज्ञापन र आय आर्जन गर्दै आएका छन्। र आइएफसीको अध्ययनले देखाएको छ कि अनौपचारिक क्षेत्रले अर्थतन्त्रको 38% योगदान गर्दै आएको छ। यसबाहेक नेपालको संविधानको भाग 3 को धारा 17 को उपधारा 2 ले अभिव्यक्तिको स्वतन्त्रताको हक र धारा 19 ले सञ्चार सम्बन्धी हकलाई सुनिश्चित गरेको छ। सामाजिक सञ्जाल बन्द हुँदा अभिव्यक्ति स्वतन्त्रता र सञ्चारमा पनि सङ्कुचन आउन सक्छ, किनभने अहिले सामाजिक सञ्जाल नेपालीहरूको लागि सञ्चार, अभिव्यक्ति र व्यापारिक माध्यम बनेको छ। उता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल सम्बन्धी सरकारले लिएको निर्णयबारे स्पष्ट पार्दै भनेका छन्, हाम्रा कानुन, हाम्रो संविधान र हाम्रो सार्वभौमिक सत्तालाई सम्मान नगर्ने, आफूहरू त केवल व्यवसाय गर्ने संस्था मात्रै हो भन्ने तर्क गर्नेहरूले बुझ्नुपर्छ, देश कुनै पनि संस्थाभन्दा ठुलो हुन्छ, हाम्रो संविधान अझै ठुलो हुन्छ।